अति गर्नु, अत्याचार नगर्नु। आदरणीय दर्शकवृन्दहरू, यति बेला नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। हो, हामी फेरि पनि भन्छौँ, अति गर्नु, अत्याचार नगर्नु। पुराना दलका नेताहरूको अत्याचार बढेको थियो। यति बेला सम्पत्ति शुद्धिकरणले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेको थियो। आफ्नै ज्वाइँ जसरी पालिएका व्यक्ति बिचौलिया दीपक भट्टका कारण आज पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। विष्णु पौडेल पक्राउ परेसँगै विष्णु पौडेलको भैँसेपाटी स्थित घरमा छापा मारिएको छ भने रूपन्देहीमा एक व्यापारीको गाई फर्ममासम्म छापा मारिएको छ। आदरणीय दर्शकवृन्दहरू, यदि गाई फर्ममा छापा मार्दै गर्दा अनुचित तरिकाको 35 बिघा जग्गा देखियो भने हामीले बारम्बार उठाउँदै आएको वेदा हस्पिटालिटीको नामको जग्गा पनि विष्णु पौडेलको सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन गरियोस्। फेरि पनि भन्छौँ, हामीले बारम्बार उठाउँदै आएका थियौँ, हामी कराउँदै थियौँ, तर सरकारवाला निकाय मौन थियो, कानमा तेल हालेर बसेको थियो। केपी शर्मा ओलीको सरकार कानमा तेल हालेर बसेको थियो। हामी आज बालेन सरकारलाई यहीँबाट धन्यवाद भन्न चाहन्छौँ। हिजो विष्णु पौडेलले जस जसलाई मलजल गरेर हुर्काए, आज तिनै मलजल गरेकाहरू नै विष्णु पौडेलको बयान दिन सम्पत्ति शुद्धिकरणले बोलाएको ठाउँमा पुग्दैछन्, बयान दिँदैछन्। बिचौलिया दीपक भट्टसँगको साँठगाँठका कारण आज विष्णु पौडेल हिरासतमा पुगेका छन्। सुर्खेतमा पार्टीको कार्यक्रममा सहभागी हुँदै गरेका विष्णु पौडेललाई प्रहरीले सुर्खेतबाट पक्राउ गरी भ्यानमा कोचेर काठमाडौँ पुर्यायो। यही वेदा हस्पिटालिटी हो। यहाँका सरकारवाला निकायले अनैतिक तरिकाले सिफारिस दिँदै र नजिकै रहेको दानव खोला मिच्दै जसरी वेदा हस्पिटालिटी ठडाउँदैछन्, यसमा पनि छानबिन हुन जरुरी छ। जति बेला एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री थिए, त्यति बेला नै यो जग्गा लिलाममा चढेको थियो। त्यति बेला लिलाममा चढ्दा कुन कुन हरकत गरिए, सम्पत्ति शुद्धिकरण आकर्षित हुन जरुरी छ। कस कसले यी लिलाममा चढेका जग्गा सकारे र आज गोल्डन ग्रुपले बनाउँदै गरेको वेदा हस्पिटालिटीमा कस कसको सेयर छ? आज मायादेवी गाउँपालिका वडा नम्बर 4 ले कुन तरिकाले सिफारिस दिएको छ? यस वेदा हस्पिटालिटीमा कस कसको सेयर छ? तुरुन्तै अनुसन्धान गरियोस्। जति बेला अर्थमन्त्री विष्णु पौडेल थिए, त्यति बेला त्रिवेणी डिस्टिलरीको जग्गा लिलाम प्रक्रिया के होस्, छानबिन गरियोस्, अनुसन्धान गरियोस्, दोषीमाथि कारबाही गरियोस्। यो वा त्यो बहानामा गोल्डन ग्रुप होस् या अन्य ग्रुप होस्, कसैलाई पनि नछोडियोस्। आदरणीय दर्शकवृन्दहरू, यस गोल्डन ग्रुपका नाममा बन्दै गरेको वेदा हस्पिटालिटी राष्ट्र ब्याङ्क आकर्षित हुन जरुरी छ। राष्ट्र ब्याङ्कका नीति विपरीत पैसा बाँडिएको छ। कुन कुन ब्याङ्कले यस निकायलाई पैसा बाँडेको छ, बन्दै गरेको वेदा हस्पिटालिटीलाई पैसा बाँडेको छ, अनुसन्धान हुन जरुरी छ। यहाँका नागरिक ठगिँदैछन्, अनुसन्धान हुन जरुरी छ। वेदा हस्पिटालिटीका नाममा, गोल्डन ग्रुपका नाममा बिचौलियाहरूको हालीमुहाली हुँदैछ। हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। हामीले बारम्बार उठाइरहेका छौँ, वेदा हस्पिटालिटी मापदण्ड विपरीत छ, कानुन विपरीत छ, अनुसन्धान गरियोस् र अर्थमन्त्री विष्णु पौडेलको सम्पत्ति शुद्धिकरण अन्तर्गत यस जग्गालाई पनि सम्पत्ति शुद्धिकरण अन्तर्गत राखेर अनुसन्धान गरियोस्। बेला बेलामा चर्चामा आउने गर्छ, 35 बिघा जग्गा अन्तर्गत वेदा हस्पिटालिटीको जग्गा पनि पर्छ भनेर राज्यको ध्यान जान जरुरी छ, सरकारवाला निकायको ध्यान जान जरुरी छ। फलोअप रिपोर्टसहित आउने नै छौँ। धन्यवाद।